स्वाधीनताको 75औं अमृत महोत्सव मनाइरहेको छ। तपाईँ मलाई थाहा छ, हामी देशप्रेमी, हामी भारतप्रेमी, हामी यो देश भनेपछि मरिमेट्ने। आज हामी प्रत्येक प्रत्येक गोर्खाको प्राय नै प्रोफाइलमा देशको झन्डा छ। आज देशको सुभाष चन्द्र बोस, देशको महात्मा गान्धी, देशको खुदिराम बोस, देशको विनय बादल दिनेशलाई देशले सम्झिन्छ, तर तपाईँ र मैले सम्झिनु पर्ने हाम्रो सावित्री इन्द्रेणी, दलबहादुर गिरी, दुर्गा मल्ल, यी नेताहरू, यी शहीदहरूलाई तपाईँ र मैले मेरै भनेर हो कि क्या हो, चट्टै भुलिने काम गर्छौँ। यो गम्भीर कुरा। म घरबाट निस्के, आज ट्रेनमा हिजो दिनभरिको यात्रा, रातिको यात्रा, फ्लाइओभरतिर देखे देशको झन्डा फरिरहेको छ, रेलवे स्टेसनतिर देशको झन्डा फरिरहेको छ। तर मैले त्यो देशको झन्डामा मैले दलबहादुर गिरी देखेँ, अरूले कोलाई देखेँ मलाई थाहा छैन। मैले दुर्गा मल्ल देखेँ, मैले सावित्री इन्द्रेणी देखेँ। अनि मैले मलाई आफैलाई सोधेँ, यो देशले तँलाई किन दिएन किशोर? कारण के? के छ आज कमी? यो गोर्खाले यो देशलाई के दिएन? र अझै पनि हामी हाम्रो देशभक्तको परिचय दिनुपर्ने यो देशलाई। मैले यहाँबाट सावित्री इन्द्रेणी, दलबहादुर गिरी, दुर्गा मल्ल मात्रै होइन, अब मैले मेरो गोर्खाल्यान्डको निम्ति लड्ने शहीदहरूको पनि नाम यहाँबाट उच्चारण गर्नुपर्छ। होइन, मैले गोर्खाल्यान्डको कुरा गर्दाखेरि मैले उनीहरूको कुरा भुल्नु? तपाईँ र म जीवित छु आज, मैले आज गर्ने काम भोलि गर्नु सक्छु र तपाईँ र म आज यहाँ छु। तर जो बितेर गयो उसले के गर्छ? यो गोर्खा 27 जुलाईको 28 जुलाईमा आफ्नो समस्या भुल्ने गोर्खा। म त्यतापट्टि पटक्क जान चाहदिनँ। हामीले बुझ्नुपर्ने कुरा, किशोर प्रधानलाई तपाईँको परिचय, किशोर प्रधानले तपाईँलाई परिचय दिनुपर्ने मैले भाषणमा होइन, मैले काममा हो। म त एउटा नयाँ वाक्य लिएर आएको छु तपाईँहरूको अगाडि। उहिले उहिले हामी बसमा चढ्दाखेरि बसको साइडमा लेखेको हुन्थ्यो, मानिसको परिचय नै उसको व्यवहार हो। मैले त्यो काटिदिएँ, मैले त्यो क्रस गरिदिएँ। मैले भने मानिसको कर्म नै उसको व्यवहार हो। तपाईँलाई थाहा छ होला, म 26 वर्ष एउटा दलमा थिएँ। अनि जुन दलले अहिले पनि गोर्खाल्यान्ड भनिरहेको छ, तर पनि त्यो दललाई मैले छोडिदिएँ। गोर्खाल्यान्ड नभन्ने दल त कतिवटा छ, गोर्खाल्यान्ड भनिबस्ने दललाई छोड्ने यो किशोर प्रधान, जुन किशोर प्रधानले त्यो दललाई सिंचेको थियो। मायाले संसार थाम्दैन भन्ने एउटा अभिनेताले एउटा कुरा भनिरहन्छ, मायाले संसार थाम्दैन। एकपल्ट मैले मेरो मिसेस र मेरो छोरालाई अगाडि राखेर भनेको थिएँ, जब म मर्छु त्यति बेला त्यो यो मेरो छातीमा त्यो दलको झन्डा हुनुपर्छ भनेर भनेको थिएँ। तर मैले सम्झेँ, छातीमा त्यो दलको झन्डा राख्नुको निम्ति मैले राजनीति गरेको, मैले त गोर्खाल्यान्डको निम्ति राजनीति गरेको नि त। मैले भने तपाईँहरू ढिलो हिँड्नुभयो, तपाईँहरू अहिले पनि बैशाखीमै हुनुहुन्छ, तपाईँहरू अहिले पनि साथी खोजी हिँड्नुहुन्छ। होइन, अब विलम्ब भयो। अब नेरेटिभ यस्तो सुरु भयो, माग्ने भन्दा विरोध गर्ने बेसी हुन थाल्यो। यति बेला यो धीमी गतिले चल्दैन, अब अलिक स्पिड लिनुपर्छ। हामीले के भुल गर्यौँ? गोर्खाले के भुल गर्यो? दिल्लीमा आएर के गर्नु हामी? आज हामी तपाईँ र म अन्तर्क्रिया गर्नु आएको हो।
कसले के गरेन, कसले के गर्छ भनेर बात मार्नु आएको हो होइन। मैले जस्तो राजनीति कसले गर्यो होला, मैले जस्तो कति सहेँ होला। 2 वर्ष भयो मैले पनि ट्रिटमेन्ट गर्नु सकेको, जानु पाएको छुइनँ, भ्याएको छुइनँ। म पनि राजनीतिक खजा मान्छे, भेलोरमा ट्रिटमेन्ट चल्छ, त्यो कुरो मैले यहाँ भन्नु आज होइन। हामीले बुझ्नुपर्छ सम्मेलनमा के कुरोको आवाज उठ्छ, अधिवेशनमा के कुरोको आवाज उठ्छ, सङ्गोष्ठीमा कस्तो आवाज उठ्छ, यो कुरोहरू हामीले बुझ्न सक्नुपर्छ। हाम्रो मञ्च, आन्तरिक मञ्च आज हेर्नुहोस् लाइभ चलिरहेको छ। दिल्लीमा गर्नु भनेको सरकारलाई देखाउनु, दिल्लीमा गर्नु भनेको सरकारलाई देखाउनु, अनि सरकारलाई देखाउने काममा हामी आपसमा भिड्नु भनेको सरकारले हाम्रो दुर्बलता थाहा पाउनु हो। यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि गोर्खामाथि राजनीति बेसी भयो, गोर्खा राजनीतिको शिकार भयो, गोर्खा भोटिङ मसिन भयो, अब विलम्ब भयो, अब बेसी भयो। हाम्रो दुर्बलताको फाइदा सरकारले उठाउन चाहँदैछ घरिघरि। कुनै पनि सरकार होस्, त्यो सरकारले नयाँ राज्य बनाउनुको निम्ति इच्छा गर्दैन, उसले इच्छा गर्दैन, एउटा राज्य बनाउनु अर्को राज्य बनाउनु पर्छ। तर यो सङ्कल्प पत्रमा लेख्नु के कारणले लेख्यो, कसको कारणले लेख्यो, कसले लेखायो, किन लेखायो? 2019 को बीजेपीको केन्द्रीय संकल्प पत्रमा 21 नम्बरमा जुन उल्लेख गरिएको छ, त्यो लेखाउने लिडर को थिए अनि त्यो लिडरको पछाडिको शक्ति को हो? त्यो लिडरको पछाडिको शक्ति शहीदहरू हो। त्यो लिडरको पछाडिको शक्ति जेलमा जेलको जीवन बिताउनेहरू हो। त्यो लिडरको पछाडिको शक्ति पलायनहरू हुनेहरू हो। त्यो लिडरको पछाडिको शक्ति जुलुसमा हिँड्नेहरू हो। त्यो लिडरको पछाडिको शक्ति भोक हडताल गर्नेहरू हो। त्यो लिडरको पछाडिको शक्ति भनेको पुलिसको कुटाइ खानेहरू हो। त्यो शक्ति लिडर एक्लैको होइन। हामी त्यही मूल्याङ्कन गर्नु आज यहाँ सङ्गोष्ठी गर्दैछौँ। हामीले नयाँ क्रान्तिकारी विचारधारा स्थापित गर्न चाहँदैछौँ, बारम्बार भन्दैछौँ। हो, मेरो कुरा तपाईँहरूलाई मन पर्दैन अहिले, अनि मन पर्न हुँदैन पनि। अनुहार हेरेर, आवाज हेरेर, रूप रङ हेरेर कसैलाई मन पराउँदैन, उसको व्यवहारलाई हेरेर मन पराउनुपर्छ। यो मेरो एकदम ठाडो कुरोहरू हो। मैले यो दिल्लीको यो सेमिनारमा तपाईँहरू मन दुखाउनु भयो होला, मैले कसैलाई फोन गरेर मैले अनुरोध गरिनँ त, किनभने सीपीआरएमले जब मलाई निकाल्यो म एक्लै सम्झेको म गोर्खाल्यान्डको लागि लड्नुपर्छ भनेर, मलाई कसैले पनि भनेन। अनि मैले पनि सम्झेँ म जस्तै तपाईँहरू पनि हो, तपाईँहरू पनि म जस्तै गोर्खाल्यान्ड माग्नेहरू हो, अनि तपाईँहरूलाई मैले किन भनिबस्नु पर्यो, यो तपाईँहरूको कुरो हो। यसले गर्दाखेरि एउटा क्रान्तिकारी विचारधारा, जब नयाँ क्रान्तिकारी विचारधारा हामी स्थापित गर्न चाहन्छौँ, त्यति बेला यो जुन चाहिँ भन्छ नि, अब अमृत कहाँबाट निस्केको, कुनै के विषको घोडा कुनै के गर्दा गर्दा अमृत निस्केको भन्छ नि, थाहा भएको कुराहरू यो होइन। यो कुरोहरू नयाँ कुरा स्थापित गर्न चाहँदैछ आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले। मैले हिजै भनिसकेको छु, कुनै पनि कार्यक्रम सफल विफलताको हकदार स्वयं गोर्खा हुनुपर्छ। हामी माध्यम हो, किनभने चुनावमा जाँदैनौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चुनावमा जाँदैन, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको लिडर्सहरू चुनावमा जाँदैन, तपाईँलाई थाहा छ होला। यो पालि एकजना सुरुका गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सदस्य, यति गम्भीर सदस्य, उहाँले चुनावमा भाग लिने निर्णय लिनुभयो, भोट हाल्ने निर्णय लिनुभयो, भाग लिने होइन। हामीले भन्यौँ उहाँलाई, तपाईँ हाम्रो टिममा नबस्नुहोस्। प्रश्न गर्नुपर्छ, ठिक हो। मैले यहाँ आलोचना गर्दाखेरि धेरै आलोचनाको कुरा रहन्छ, दार्जिलिङमा चुनावमाथि कुन कुन दलले के के निर्णय लिएको थियो। तर हामी दल होइन, हामी सङ्गठन होइन, संस्था मात्रै हो। यति कठोर, यति डिसिप्लिन छौँ हामी। एउटा संस्था जुन सदस्यले मेरो जीवनी फेसबुकमा लेख्यो, जुन सदस्यले मेरो जीवनी फेसबुकमा लेख्यो, किशोर प्रधान को, उहाँसँग योमा विभेद भयो। हामीले भन्यौँ तपाईँको इच्छा तपाईँ पुरा गर्नुहोस्, हामी सङ्गठनको इच्छा हामी पुरा गर्छौँ। आज उहाँ हाम्रो टिममा हुनुहुन्न। यो डिसिप्लिन यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको। र हामी आज यो सरकार जुन छ, यो सरकार 543 एमपीको पार्लियामेन्ट हाउस चल्ने जुन सरकारको नेतृत्व गरिरहेको छ, यो सरकारलाई यहाँ दिल्लीमा आएर चाहिँ भन्नु आएको पीडाहरू जुन छ, यो पीडा चाहिँ हामी कर्ममा परिणत गरेर देखाउँछौँ। आज यहाँ यो सेमिनारमा अलिकति उटपटाङ जस्तो पनि लाग्दै होला तपाईँहरूलाई। यहाँ कोही एमपी पनि छैन, कोही एमएलए पनि छैन, कोही सरकारको मान्छे पनि छैन लाग्दो होला तपाईँहरूलाई। यस्तै हुन्छ, किनभने यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह सानो छ, कम्ती छ, तर यसको डेप्थ छ, रुट छ, रुट। हामीले देखेको विगतको सङ्घर्षहरूमा जनसहभागिता, जनआन्दोलन, तपाईँहरूको आज पीडा त्यही त हो। जुन पीडा तपाईँले मलाई पोख्नु हुँदैछ नि, म माथि शङ्का गर्नु हुँदैछ नि, यो जायज हो। किनभने हिजोको दिनमा भोगेको कुराहरू हो। तपाईँले त आफैले भोग्नुभयो। तपाईँहरू प्राय प्राय दिल्लीकाहरू, दार्जिलिङकाहरू हुन्। तर जब म आसाम गएको 2012-13, उहाँहरू भाइहरूसँग मेरो भर्खर परिचय हुँदैछ। 12मा आसाममा गुवाहाटीमा मैले मिटिङ गरेको, 13मा म डिमापुरसम्म पुगेको, आसामको 6वटा राज्यमा भ्रमण गरेको, हिजो अस्ति म देहरादुन पुगेको। उहाँहरूको गोर्खाहरूको सोच हामीमाथि कस्तो छ? दार्जिलिङको लिडरलाई त एक गिलास पानी पनि नदिउँ भन्ने पो छ त। तपाईँलाई त जायज हो नि। यसोसले गर्दाखेरि यो सङ्गोष्ठीको सन्देश भनेको हामीले सानै रूपमा भए पनि पार्लियामेन्ट चल्दैछ, हाम्रो जनप्रतिनिधि जो हाम्रो तपाईँको भोटले, भोट मात्रै हालेनौँ हामीले, क्यानभेन्सिङ पनि गऱ्यौँ, झन्डा बोकेर कुद्यौँ, भोट हाल्नु लगायौँ, उसको सेक्युरिटी गऱ्यौँ अनि उसलाई जितायौँ। उहाँलाई बलियो बनाउनु आएको। उहाँले भन्नुपर्छ, कम्ती नै भए पनि दार्जिलिङकाहरू दिल्लीकाहरू फेरि एकजुट भयो, गोर्खाल्यान्ड माग्नु थाल्यो, उहाँले रिपोर्ट पुऱ्याउनुपर्छ, यो भन्नु आएको हामी। अनि कुनै पनि सङ्घर्ष वेबमा सफल हुँदैन, यो पनि भन्नु आएको हामी। हामी आन्तरिक कुरा यो यसरी भन्छौँ, कुनै पनि सङ्घर्ष वेबमा सफल हुँदैन। वेबमा सफल हुने चिज चाहिँ भोट मात्रै हो। वेबमा भोट हाल्छ, भोलिपल्ट एउटा प्रतिनिधि चुनेर जान्छ, तर सङ्घर्ष वेबमा हुँदैन। सङ्घर्षको निरन्तरता, सङ्घर्षको टिकाउ, सङ्घर्षको डिसिप्लिन, सङ्घर्षको इमान्दारिता माथि सफलताको निर्णय हुन्छ। यसोसले गर्दाखेरि म तपाईँको समय बेसी लिन चाहदिनँ। हामी एक ठाउँमा आउँछौँ। हामीले खोज्दै आसाम गयौँ। आसामको आक्सुको प्रेसिडेन्ट हाम्रो अर्जुन कुमार छेत्रीज्यूसँग त्यही दिनै फ्लडको कारणले गर्दा उहाँसँग हाम्रो भेट भएन। फोनमा उहाँले भन्नुभयो, किशोर दाजु म दार्जिलिङतिर आउँदा फेरि भेट्छु अथवा तपाईँ आसाम आउँदा भेट्नुहोस्। फेरि हामीले उहाँहरूलाई निम्तो गरेनौँ, उहाँहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई निम्तो गरेनौँ। हामीले हाम्रो जानकारी हामीले उहाँहरूको अध्यक्षलाई पठायौँ, उहाँहरूले सोचेर आउनुभयो। यो सङ्घर्षमा हामी हुनुपर्छ। बिटिआरका चेयरम्यानको ओएसडी राजु ढकालजी होइन, राजु ढकालजी आउनुभयो दार्जिलिङ भ्रमणमा। राजु ढकालजी आएर गोर्खाल्यान्ड माग्नेहरूसँग अलिक बात मार्छु भनेर खोज्नु भएछ। मलाई एउटा पत्रकारले मलाई फोन गर्नुभयो, तपाईँको कुरा गर्नु हुँदैछ, गोर्खाल्यान्ड माग्नेहरूसँग बात मार्छु भन्दा तपाईँ भेट दिनुहोस्। मैले भेटेँ, हाम्रो उहाँ भाइ पनि हुनुहुन्थ्यो, सुरज भाइ पनि, हामी सँगै बात गऱ्यौँ। 3 घन्टा कन्टिन्यू बात मार्यौँ हामी। उहाँ बिटिआरको चिफको चेयरम्यानको ओएसडी, उहाँलाई के को दरकार छ, उहाँहरूलाई पनि के को दरकार छ? आर्थिक हिसाबमा, के अरे सांस्कृतिक हिसाबमा, अर्थनैतिक हिसाबमा हामीभन्दा धेरै सक्षम छ आसामका साथीहरू। तर उहाँहरूलाई चिन्ता भएको चिन्हारीको कुरामा उहाँहरू यहाँ आइपुग्नु भयो। र यो कुरो चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आज भारतव्यापी रूपमा लान चाहन्छ। तपाईँहरूलाई म यहाँबाट यही कुरो निष्ठापूर्वक भन्न चाहन्छु। हुन त तपाईँहरूसँग म अलग्गै बात मार्नु चाहन्छु, इन्टरेक्सन गर्नु चाहन्छु, रेस्पोन्सिबिलिटी इच अदर, यो जुन दायित्व छ एकाअर्कामा बराबर हुनुपर्छ। हामी त्यति क्रान्तिकारी विचारधारा लिएर आएको छौँ कि दुई चारवटा मात्रै माला लिएर आएको थियौँ। हामी त हाम्रै गोर्खाहरूलाई त माला पनि नलगाइदिउँ भनेर सोचेको थियौँ। गोर्खालाई किन माला लाउनु, गोर्खा आफै त माग्ने हो। तपाईँलाई थाहा छ होला, डाक्टर सरोज गिरी दार्जिलिङ आउनुभयो। सरोज गिरीलाई हामीले फोनमा तपाईँ आउनुहुन्छ भने आउनुहोस्, तर फ्लाइटको टिकट तपाईँले भर्नुपर्छ। हामीले दिएनौँ उहाँलाई फ्लाइटको टिकट। जोएल राई आउनुभयो दार्जिलिङ, उहाँलाई पनि हामीले भन्यौँ तपाईँ आउनुहोस्, बोलेर जानुहोस्, फर्किनुहोस्, बस्नुहोस्, केही खर्च हामी दिनु सक्दैनौँ, आउनुभयो। यो एउटा क्रान्तिकारी भनेपछि कसले कति गर्यो त्यो क्रेडिट होइन, त्यो रेस्पोन्सिबिलिटी ड्युटिज हो यो गोर्खाहरूको, यो एउटा चिज हो। यो कुरोको पक्षमा हामी जानुपर्छ। आज चर्चा चल्दैछ, कतिवटा नेरेटिभ सुरु हुँदैछ, शहीदको परिवारलाई सोधेन खोजेन भन्ने चर्चा सुरु भइरहेछ। त्यो कतिवटा नेरेटिभ्सहरू सुरु भइरहेछ जसले चाहिँ गोर्खाल्यान्डको सङ्घर्षमा काहीँ न काहीँ बाधा सृष्टि हुन्छ भन्ने लागिरहेको छ। किनभने त्यहाँ लोभको कुराहरू आउनु थाल्यो। तर दावा भोटियाको दिदीले जुन कुरो भन्यो अस्ति सुन्नुभयो होला,